सहकारी ठगीको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज पूर्वपक्षको लागि कारागार चलान भएका छन्। यही शुक्रबार बेलुका करिब 7 बजेतिर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको धरौटीमा छाड्ने आदेशलाई उल्टाउँदै रवि लामिछानेलाई कारागार चलान गर्ने आदेश जारी गरेको थियो। अदालतको आदेश आए लगतै कानुनी प्रक्रियाहरूलाई पनि मिच्दै रातारात घरमै पुगेर लामिछानेलाई प्रहरीले पक्राउ गरेका थिए। तर शनिबार र आइतबार दुवै दिन सार्वजनिक बिदा भएकोले गर्दा आज सोमबार मात्रै अदालत खुलेपछि उनलाई कारागार चलान गरिएको छ। लामिछाने कारागार चलान भएसँगै अहिले आम जनमानसमा धेरै खाले प्रश्नहरू उठ्न थालेको छ। जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको हैसियत के हुन्छ? आदेश उल्टिएपछि उनले जिल्ला अदालत रूपन्देहीमा बुझाएको 1 करोड रुपियाँ धरौटी फिर्ता हुन्छ वा हुँदैन? यसैगरी अब उनी कहिलेसम्म जेल बस्नुपर्ने हुन्छ अनि चितवन, काठमाडौँ र कास्की जिल्ला अदालतहरूमा बुझाएको धरौटी रकम के हुन्छ भन्ने आदि इत्यादि प्रश्नहरू। आउनुहोस् आजको यस भिडियोभित्र हामी यसै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सुरुमा कुरा गरौँ धरौटी रकम के हुन्छ भन्ने बारे। बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट गैर कानुनी तौरले रकम ल्याएर रवि लामिछाने कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कको खातामा आएको र उक्त रकम खर्च गर्ने क्रममा लामिछानेको पनि हात देखिएको भन्दै उनी विरुद्ध दर्ता भएको मुद्दामा गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रु 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। आदेश आउने बित्तिकै लामिछानेले प्रभु बैंक मार्फत बैंक ग्यारेन्टी बुझाएर रिहा भएका थिए। अब जिल्ला अदालतको आदेशलाई उच्चले उल्टाउँदै कारागार चलान गरेपछि रवि लामिछानेले बुझाएको धरौटी पनि स्वत फिर्ता हुनेछ, जसको लागि उनले जिल्ला अदालतमा एउटा निवेदन दिनुपर्नेछ। तर लामिछाने पक्ष अहिले त्यसो नगर्ने तयारीमा छन्, किनकि सम्भवतः आज नभए भोलि नै लामिछानेको पक्षबाट उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत जाने तयारी सुरु भइसकेको छ। अब हेरौँ रवि लामिछाने कति समय जेल बस्नुपर्ने हुन्छ भन्ने बारे। यसमा दुई कुराहरू हुन सक्छ, जसमा पहिलो आज या भोलि वा रविको पक्षबाट सर्वोच्चमा उच्चको आदेश विरुद्ध रिट दर्ता भएको खण्डमा सर्वोच्चले दुवै अदालतको आदेशहरू झिकाउनेदेखि लिएर वादी प्रतिवादीको बहस सुनेपछि फेरि उच्चको आदेशलाई उल्टाउँदै यदि रविलाई बाहिरै बसेर धरौटीमा वा साधारण तारिकमा मुद्दा लड्ने सुविधा दियो भने उनी लामो समय पूर्वपक्षको लागि थुनामा बस्नु पर्दैनन्। तर यदि मानव सर्वोच्चले पनि उच्च अदालतकै आदेशलाई सदर गरिदिएको खण्डमा भने रवि लामिछाने अनिश्चितकालीन समयको लागि थुनामा बस्नुपर्ने हुन्छ। भन्नाले उनको यो मुद्दाको किनारा नलागुन्जेलसम्मको लागि उनी पूर्वपक्षको लागि थुनामै रहनुपर्ने हुन्छ र मुद्दा कहिलेसम्म किनारा लागिसक्छ भन्ने यकिन समय भने हुँदैन। त्यस्तै अझै रवि विरुद्ध राज्य यानि कि जिल्ला सरकारी वकिलको कार्यालयले चितवन, काठमाडौँ र कास्की जिल्ला अदालतको धरौटीमा छोड्ने आदेशहरू विरुद्ध पनि सबै जिल्लामा उच्चमा निवेदन दिएकोले गर्दा यी बाँकी 3वटा जिल्लामा उच्चले के फैसला गर्छ त्यो अर्को कडी हुनेछ। अझ रवि विरुद्ध पर्सामा मुद्दा दर्ता हुन बाँकी नै छ। यसरी हेर्दा अब उनको जिन्दगी राजनीतिमा भन्दा पनि 5वटा जिल्लाहरूको मुद्दा मामिला र तारिकमा धाउँदा धाउँदै बित्ने पक्का देखिन्छ। र अब यदि सर्वोच्चले पनि उच्चकै आदेशलाई सदर गरिदिएको खण्डमा राजसभाको सभापतिमा पनि आगामी अधिवेशनबाट नयाँ सभापति चुनिन सक्नेछ। तर यही बीचमा सरकार परिवर्तन भएको खण्डमा भने यी सबै परिस्थितिहरूले आफ्नो गतिलाई परिवर्तन गर्न सक्नेछ भने त्यो भविष्यले बताउने कुरा हो। यदि सबै भइरहँदा पनि उता रवि लामिछाने भने मुस्कुराउँदै आज कारागार छिरेका छन्, किनकि उनी अझै पनि विश्वस्त छन् कि म यो कानुनी लडाईँ पक्कै पनि जित्नेछु। अब रवि लामिछानेको आजसम्मको सबै केसलाई निहाल्ने हो भने उनले जान अन्जानमा अपराध गरेका हुन् वा होइनन् भन्ने कुरा अदालतले भोलिको दिनमा प्रमाणित गरेरै जानेछ। तर रवि विरुद्ध सिङ्गो राज्य शक्तिले आफ्नो सक्ने र हुने जति अनुसन्धानका डन्डाहरू चलाएको छ, यो चाहिँ ध्रुव सत्य नै हो र यही किसिमले नेपालको अन्य नेताहरूमा पनि छानबिन अब हुन आवश्यक देखिन्छ। यो विषयमा तपाईँको धारणा के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।